यहाँ बस, बस्नु पऱ्यो क्या। अब हामी हेरौँ के छ भने नि, हामी कुरा
फेरि अर्को निकाल्यो।
धेरै भएका छन्, किनभने अब सरासरी गयो, किचन रुममा गयो, यता गर्न थाल्यो, सर्प चाहिँ मुनि हुन्छ, टेकिन्छ, टेकेपछि क्याप्प टोकिदिन्छ। अब त कतिपय चाहिँ हामीले गाई भैँसीलाई खोलै पकाउँदाखेरि चाहिँ चुलो बाहिरै हुन्छ, त्यो बाहिरको अब 2-3 दिन आगो बालेको छैन भने त फेरि त्यहाँ आएर बसे हुनसक्छ जाडोको टाइममा, त्यो फेरि होइन, जाडोको टाइममा। अनि त्यो तपाईँले चाहिँ एकैचोटि खरानी सोर्दाखेरि चुलोभित्र हात नहाल्नु होला, किनभने चुलोभित्र हात हाल्यो भने ऊ बसेको छ भने उसलाई त अब पक्रिन्छ, पक्रेपछि क्याप्प टोकिदिन्छ। किन बस्छ भन्दाखेरि त्यो छुचुन्द्रोसँग एकदम डराउँछ। हेर्नुहोस् है, छुचुन्द्रोसँग पुरै डराउँछ, त्यसलाई चाहिँ छुचुन्द्रोले मार्छ क्या। अनि त्यहाँबाट त्यो चाहिँ कतै माथि बसेको हुन्छ, कहिलेकाहीँ भुइँमा झरिहाल्यो भने हतार हतार त्यो सिरान मुनि गरेर चाहिँ लुक्छ, छुचुन्द्रोले त्यसलाई खान्छ, उसलाई पनि डर त छ नि, त्यो भएर सिरान मुनि गएको। अब यो गर्मीको टाइममा के छ भन्दाखेरि अब यस्तो टिनको घरमा, काठको घरहरूमा त्यो प्रशस्त भेटिन्छ र त्यो घरमा चाहिँ त्यसलाई बस्न सजिलो हुन्छ क्या, तातो पनि हुन्छ, चिसो पनि हुन्छ। सर्प भनेर अब त्यो चाहिँ कस्तो हुन्छ भने मान्छे जस्तै हो, उसको चाहिँ शरीरलाई चाहिँ त्यत्तिकै जति तापक्रम चाहिन्छ, जति चाहिँ अब ठन्डा चाहिन्छ, जति गर्मी चाहिन्छ, जसरी मान्छेलाई त्यस्तै उसको पनि। त्यसले गर्दाखेरि अनि त्यसले अब त्यो चाहिँ काठकै घरमा प्रायः जस्तो बस्छ। र अर्को कुरो गाउँघरमा चाहिँ हजुरको अब बर्खाको टाइममा चाहिँ अब सर्पले चाहिँ टोकिहाल्यो भने कसैको घर छेउमा चाहिँ अब ट्र्याक्टर छ, कसैको घर छेउमा चाहिँ के अरे यस्तो गाडी छ भने ए 3-4 जना अटिन्छ गाडीमै जाउँ भनेर कहिले पनि नगर्नु। सकेसम्म छिटो र सजिलो साधन चाहिँ त्यो चाहिँ मोटरसाइकल हो। किनभने अहिले बर्खाको टाइममा चाहिँ अब बाढीले बाटो भत्काइराखेको हुन्छ, बाटो भत्किएको थाहा हुँदैन। अब पल्लो गाउँमा चाहिँ अब के अरे सर्पले टोक्यो, गाडीमा हामी सुई आउँछौँ, आउँदाखेरि बाटै हुँदैन, बाटो नभएपछि त गाडी फर्काउनु पर्यो नि। अनि त्यो गाडी फर्काएर लाँदाखेरि टाइम त धेरै खेर गयो। बरु मोटरसाइकलमा आयौँ भने के हुन्छ भने त्यहाँ दुई चारजना मान्छेलाई हामीलाई सहयोग गर्नुहोस् भन्दा मोटरसाइकल त बोकेर त भत्केको ठाउँ त पऱ्यो नि त, अनि फेरि ऊ भएर गयो, सजिलो हुन्छ। र ट्र्याक्टरमा भन्नुभयो भने ट्र्याक्टरले चाहिँ बढी शरीरलाई चाहिँ थतर्क्याउँछ क्या, उचाल्छ पछार्छ, ट्र्याक्टरको ऊ त त्यही त हो। अनि त्यसले गर्दाखेरि हामी कुदेकै जस्तो चाहिँ शरीर चाहिँ सर्पले टोकिसकेपछि जति शरीर चाहिँ थतर्किन्छ त्यति विष छिटो चाहिँ ऊ हुने हो, अप्ठ्यारो हुन्छ। र अब के हुन्छ भने हजुरको सर्पले त्यत्तिकै टोकेर मारौँ भन्दैन। हजुर म एउटा गाडीमा यात्रा गरिरहेको छु, हजुरले मेरो खुट्टा टेक्नुभयो, मैले माथि त्यो डन्डी पक्रिरहेको छु, अनि मैले सर तपाईँ खुट्टा हटाउनुहोस् न टेक्नुभयो भने मलाई दुःख भने तपाईँले सुन्नु भएन, नसुनेपछि मैले यसरी ठेल्छु। ठेल्नुको उद्देश्य तपाईँसँग झगडा गर्ने होइन, मैले चाहिँ मेरो खुट्टा बचाएको। सर्पको उद्देश्य कहिले पनि मान्छेलाई टोकेर मारौँ, मानवीय क्षति गरौँ भन्ने हुँदैन। यदि जसरी हामीले एउटा गाउँमा सर्प भेट्यौँ भने त्यहाँ गाउँ आतङ्कित हुन्छ, 20-25 जना चाहिँ अब युवाहरू चाहिँ लाठी लिएर चाहिँ भाला मुन्द्रो सबै लिएर आउनुहुन्छ एउटा सर्प मार्न, हो कि होइन भन्नुहोस् त? त्यो सर्पले हामीले जसरी त्यसलाई चाहिँ गरेका छौँ त्यही तरिकाले गर्ने हो भने त अहिले यहाँ हामी बोलिरहेछौँ, त्यता छिरेर आएर क्याप्प टोक्न सकिहाल्थ्यो त नि। उसले कहिले पनि मान्छे मारौँ भन्दैन, ऊ मान्छे बचाउने हो। ऊ किन एउटा प्राकृतिक पनि संरक्षण गरिरहेछ र ऊ देउता पनि हो। उसलाई हामीले नागपञ्चमीको दिन नागको पूजा गर्छौँ, हो कि होइन भन्नुहोस् त? र अहिले समुद्रमा चाहिँ तपाईँको मथन गर्न जाँदैछ, त्यसलाई चाहिँ यसरी लुकेर चाहिँ कुट्नुपर्छ भनेर एउटा चाहिँ त्यो चाहिँ योजना हुन्छ, हो कि होइन भन्नुहोस् न? अथवा चाहिँ अनि त्यहाँ चाहिँ अब त्यो योजना भयो, अथवा कसैको घरमा चाहिँ यति लाख रुपियाँ छ अरे चोर्नुपर्छ भनेर त्यो योजना भयो। तर सर्पको टोकाइ र गाडीको दुर्घटना भनेको अचानक हो, त्यो दुर्घटना हो, त्यो कहिले पनि योजनाबद्ध हुँदैन। ड्राइभरले गाडी लिएर गइरहेछ, मान्छे मार्छु त भने हुँदैन, अचानक ठोकिने हो। र सर्पले पनि अचानक टोक्ने हो। अचानक चाहिँ त्यो के छ त भन्दाखेरि घरभित्र पस्छ, घरभित्र पसेपछि एक त यहाँ हाम्रा गृहिणी आमा दिदीबहिनीहरूलाई म के भन्छु भने घरमा चाहिँ पुवाल हुन्छ मुसाले खनेको होइन, पुवालमा आएर बसेको हुन्छ कुनै बेला। अब हामी चाहिँ त्यो लिप्दै जाने क्रममा चाहिँ के गर्छौँ, ए यहाँ मुसाको पुवाल रहेछ भनेर यसरी चाहिँ कचाक्क टेक्छौँ नि, कुनै बेला उसलाई असर पर्छ, उसले ट्याप्प टोकिदिन्छ। त्यो नगरौँ। त्यहाँ यदि छ भने परैबाट चाहिँ के अरे ऊ कोदालाहरूले चाहिँ हालेर चाहिँ बाहिरबाट किच्नु होला, कहिले पनि खुट्टाले नकिच्नु होला। र अर्को कुरो अब अहिले अब चाहिँ के छ भने बच्चाहरू चाहिँ बिहानै उठेर चाहिँ स्कुल जान्छन्, कोही त 4 बजे जान्छन्। तपाईँले अब बेलुका भातसात खानुभयो, ढोका लाएर भित्र के अरे सुत्नुभयो, बिहान त अब त बच्चालाई चिया खाजा बनाउनु त उठ्नु पऱ्यो नि। उठ्दाखेरि बर्खाको टाइममा चट्ट तपाईँ घरभित्र चाबी खोल्नुहोस्, एकछिन या उ गर्नुहोस् या त लाइट लिएर चाहिँ जानुहोस्। एकछिन चुप्पा लाग्नु भने तपाईँले गड्याङ गुडुङ चाबी गरेर गर्दा उसले कान त सुन्दैन, भाइब्रेसन थाहा पाउँछ क्या। अनि उसले चाहिँ फँ फँ आवाज दिन्छ। हो त्यतिखेर तपाईँले के सोच्नु, ए यो घरभित्र केही छ होला भनेर बाहिर हेर्नुहोस् या कसै अरूलाई बोलाउनुहोस् र राम्रोसँग हेर्नुहोस्। त्यस्ता घटनाहरू धेरै भएका छन्। किनभने अब सरासरी गयो, किचन रुममा गयो, यता गर्न थाल्यो, सर्प चाहिँ मुनि हुन्छ, टेकिन्छ, टेकेपछि क्याप्प टोकिदिन्छ। अब त कतिपय चाहिँ हामीले गाई भैँसीलाई खोलै पकाउँदाखेरि चाहिँ चुलो बाहिरै हुन्छ, त्यो बाहिरको अब 2-3 दिन आगो बालेको छैन भने त फेरि त्यहाँ आएर बस्या हुनसक्छ जाडोको टाइममा, त्यो फेरि होइन जाडोको टाइममा। अनि त्यो तपाईँले चाहिँ एकैचोटि खरानी सोर्दाखेरि चुलोभित्र हात नहाल्नु होला, किनभने चुलोभित्र हात हाल्यो भने ऊ बसेको छ भने उसलाई त अब पक्रिन्छ, पक्रेपछि क्याप्प टोकिदिन्छ। त्यस्तो हो। त्यसले गर्दाखेरि सर्पले हुन त उसले आफू बच्नको लागि होइन मान्छे टोक्ने हो। जब यसरी उसको शरीरमा टेकिएपछि मात्रै उसले टोक्छ। फेरि यो फेरि पोथीको मन्त्र, यो पोथी हो, त्यो भाले
उफ्रिन है।
आइज बस, बस्नु पऱ्यो क्या। अब हामी हेर्नु के छ भने नि, हामी कुरा बुझ्दैन भन्छौँ नि,
यो छोटो पुच्छर भएको पोथी।
यो पोथी हो। किनभने नि हामी कुरा बुझ्दैन भन्छौँ, हामीभन्दा 3 गुणा बढी चाहिँ यो डराउँछ, 3 गुणा 10 गुणा बढी कुरो बुझ्छ, उसको वाक्य मात्रै छैन।
खाना चाहिँ दिनुहुन्छ।
खाना यसलाई मुसा
साथी भए नभए पनि मान्नुहुन्छ है।
यहाँ हेर्नु है, यो सिसाको गिलासमा भित्र केही छैन, यहाँ पानी रहेछ अलिकति।
सर्प हुन्छ, गोबर सर्प
कति पुच्छर कति हुँदो रहेछ।
गर्दै गरेको अवस्थामा मारिहाल्छ। मान्छेले कि लट्केको भयो, लट्केको भन्छ नि, मुनि ढाक्ला।
यसलाई यतिको गुम्सो भने न्यानो ठिकै हुँदो रहेछ।
कत्रो छिप्पिएको रहेछ न।
तपाईँ यता आइराख्नु त फेरि
आउँदैन, आउँदैन। त हिँड्दै नहिँड्ने हुन्छ।
यस्तो गर्दाखेरि अनुहार देखिँदैन।
त्यो पोथी पुच्छर छोटो पोथी हामीले चिन्ने चाहिँ
हुन्छ नि,
पुच्छर छोटो होइन कि, यसको पुच्छर चाहिँ बिडिएको हो कि, तर पुच्छरको
पुच्छर चाहिँ के भएको यो के भनेको टोकेर हुर्काएको छ नि।
पोथी र भाले चिन्ने हामी चाहिँ थाहा नहुने रहेछ।
के भयो?
पुच्छर छुट्टै हुनुको कारण यो मान्छेलाई टोकेर पनि हुर्काएको किन हिँड्ने
ए होइन, यस्तो हो कि यसको पुच्छर किन ठोटो हुन्छ भन्दाखेरि यो सधैँ एकै ठाउँ बस्दैन, कहिले
यहाँ बस्छ यिनीहरू।
इँटाहरूको उसमा पनि बस्छ कि।
त्यो
यसलाई अलिकति यसलाई यो लगाउनु त दाइ, यो प्लास्टिक लगाएर त्यसलाई गर्नु त यहाँ।
यो भित्र मान्छे
ल ल भयो, धेरै पर्दैन, भयो टाइट भयो भने भइहाल्छ।
बाबाको साथै गयो होला त्यहाँ। हँ?
हार्ट एट्याक भयो नि। मिलन ओइ, मिलन ओइ, मिलन भाइ ओइ, खै भिडियो गर्दै त अर्को त्यसले गर्दा गर न।
उसले डरले खाएको हामी जस्तो
एउटाको आनन्द छ यहाँ।
यस्तो उसले चाहिँ अब त्यो छोड भनेको त्यस्तो हो। उसले कहाँ म भने नि उसलाई टेकेन दुखेन भने उसले टोक्दै टोक्दैन नि। रिसाले हो भने त अहिले बाघलाई त्यहीँ भेटिहाल्थ्यो।
उसले हात म आउँछु भनेको हो।
छोड भनेको, छोड भनेको
बस।
हो। यहाँ हेर्नुहोस् है, अब यहाँ ए 20,000 हेर्नुहोस् है, ए देख्नु है, ए यो तल देख्यो नि, देख्नुभयो?
यता देखाउँ है।
देख्नुभयो?
बिसभरि
यो
अघि छेरिसक्यो भने क्या पुछारबाट छेर्ने।
रातो निकै आयो, यो रातो निकै आयो।
यो यसको पुच्छरमा घाउ रहेछ नि त, पक्नु छोड्नु, त्यहाँ छोड्नु, पुच्छरमा घाउ रहेछ कि यो ठोकिएको रहेछ नि त है।
त्यसलाई केही पनि डर लाग्यो।
यसलाई पक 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 नाति पुच्छरमा उ भएछ,
पुच्छरमा घाउ रहेछ।
त्यसलाई दुःख नि त।
त्यसलाई त त्यो पुच्छरमा
यो के हुन्छ, यो किन यस्तो हुन्छ भने नि तपाईँको त्यो इँटाहरूमा बस्छ नि, इँटाहरूमा बस्छ, काठहरूमा बस्छ होइन। कहिलेकाहीँ यो सरर हिँड्दाखेरि चाहिँ यसको त्यो पुच्छरको भाग अड्किन्छ होइन। अड्केपछि अब किचिन्छ इँटाले, किचेपछि अनि
यो तपाईँको अन्डरमा राखेको कति भयो समय यिनीहरू?
त्यो नचुडिकन, यो त भर्खर हिजो अस्ति पक्रेको।
उसलाई हावा थियो, अक्सिजनको लागि, अक्सिजनको लागि
हावा पनि एउटा त्यो हिसाबले बाँसुरी बजाइदियो भनेदेखि त्यहाँ भनेदेखि
रास्ता चाहियो नि त।
तपाईँलाई नाटक बाँसुरी बजाउँदा आउँछ?
बाँसुरी कि के हो एउटा उसको मणि हुन्छ नि त, हो त्यो टिभीमा देखेको मैले कि त्यो देख्दाखेरि चाहिँ टाढै मलाई चाहिँ नि पर पर भएका पनि सबै त्यहाँ भेला भएका थिए।
त्यही हो, मणि के गर्छु त्यसै
ए अङ्कल
त्यो नाटक गर्ने त्यो तिनीहरूको विषय हुँदैन, तिनीहरूको सर्पको त्यस्तो ओरिजिनल।
बगला अफ गरिदिनु।
र त त्यो टिभीमा हेरेको मैले कि।
सर अन्त अहिले यो चतरामा।